सायद बालेनजी नै अहिले त्यसरी धेरै विवादमा, यस्तो ठुल्ठुलो विवादमा नपरिकन काम गरिरहनु भएको एउटा इलेक्टेड मेयर, इलेक्टेड नेता चाहिँ बालेनजी नै हुनुहुन्छ,
उहाँ स्वच्छ हुनुहुन्छ, सफा मनले गरिरहनु भएको छैन, जे गर्दै हुनुहुन्छ उहाँ, त्यस्तो लाग्छ नि होइन?
त्यस्तै लाग्छ मलाई, त्यस्तै लाग्छ। र मिसन 84 84 भनेर हुँदैन। मिसन अहिले हामीलाई मिसन पानी चाहिसक्यो, मिसन सडक चाहिसक्यो, मिसन यो धुलो रहित हामीलाई सहर चाहिसक्यो। मिसन 84 भनेर हुँदैन।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ विवेकशील साझा पार्टीको महासचिव, एउटा चर्चित अनुहार हो जो बेला बखतमा चर्चामा रहनुभयो, खास गरी काठमाडौँको चाहिँ मेयरको क्यान्डिडेटदेखि विवेकशील साझा हुँदै बेला बखतमा भ्रष्टाचार विरुद्ध माइतीघर मण्डलादेखि लिएर सञ्चार माध्यमको एउटा चर्चित अनुहार रञ्जु दर्शनासँग आज हामी संवाद गर्दैछौँ। विशेष गरी अहिले देशमा यस्तो अवस्था बनेको छ, यो देशमा केही पनि भएन, युवा पुस्तामा देखेको एउटा फ्रस्ट्रेसन, वृद्ध वृद्धाहरू आमा बुवाहरूमा पनि यो देश अब कसले बनाइदिने, को होला यो देश बनाइदिने एउटा देखिन्छ। बजार हेऱ्यो सबै सटरहरू टुलेट छ, कोठा भाडामा, सटर भाडामा। देशको एयरपोर्ट हेऱ्यो युवा पलायनको लर्को छ। त यो अवस्था किन आयो? यसको पछाडिको जिम्मेवारी कसले लिने या यसको पछाडिको ब्लेम को, कसले यो देशलाई यस्तो अवस्थामा पुर्यायो कि यो देश आज बन्दैन, बस्नु हुँदैन, यो देशमा केही पनि छैन भन्ने परेको छ? के साँच्चीकै यो देश बन्दैन त? यो बनाउने कसैमा त्यो दृढ इच्छा शक्ति या त्यस्तो भिजनरी नेता नै नआएको हो, या आएका नेताहरू पनि सत्ता लिप्सा र भ्रष्टाचारमा लिप्त हुँदा आज यो परिस्थिति आयो? आज यसको खास गरी व्यवस्था र अवस्थाको विषयमा चिरफार गर्ने प्रयास गर्नेछौँ। साथै आम जनताका महत्त्वपूर्ण समस्याहरूमा राज्य गम्भीर छैन, पोलिटिकल पार्टीहरूलाई वास्तै छैन, नयाँ पुराना सबैको ध्यान, सबैको ध्येय पदमा पुग्ने, पैसा कमाउने र अहिले यस्तो यो एउटा माहौल बनेको छ, एउटा सिनेरियो यस्तो बन्यो कि यो देशमा राजनीति कसका निम्ति हुँदैछ, आफ्ना निम्ति या देश र जनताका निम्ति? अहिले सहकारी पीडितहरू रोइरहेको अवस्था छ, सत्ता पक्ष र प्रतिपक्ष जुङ्गाको लडाइँ छ, टेबल ठोकाठोकको अवस्था छ। एक किसिमले हेर्ने हो भने यो असहज परिस्थिति सदनदेखि सडकसम्म देखिएको छ, चाहे त्यो कङ्ग्रेस होस्, एमाले होस्, राजसपा होस्, माओवादी होस्, यो अवस्था देखिएको छ। सहकारी पीडितहरूको सवालमा किन राज्य गम्भीर बनेन र अल्टरनेटिभ फोर्स बनेर आएका बालेन, हर्क, रवि या गोपाल हमाल या विवेकशील साझा पार्टी, यी सबै पात्रहरू एक ठाउँमा आउन सक्ने सम्भावना छ या छैन? मिसन 84 अर्थात् यो इलेक्सन 84को क्याम्पेन चलिरहँदा या एउटा नारा चलिरहँदा के यी सम्भावित शक्तिहरूको बिचमा एउटा मोर्चा हुन सक्ने या ध्रुवीकरण हुन सक्ने सम्भावना कति छ? आज यी यावतसँगै समसामयिक पछिल्लो देशको राजनीतिसँगै आम युवा पङ्क्तिमा देखेको निराशा के 84को चुनाव अघि या त्यसपछि समाधान हुने कहीँ कतै त्यो बाटो देख्नुहुन्छ या हुँदैन? आज रञ्जु दर्शनासँग यिनै विषयमा कुराकानी गर्नेछौँ। म welcome गर्न चाहन्छु। म्याडम नमस्ते, welcome, यहाँलाई स्वागत छ रञ्जुजी, आराम हुनुहुन्छ?
हजुर, धन्यवाद, धन्यवाद नवराजी। हजुर,
वास्तवमा हेर्नुहोस्, यो व्यापक निराशा छ। हेर्नुहोस्, जता हेर्नुहुन्छ तपाईँलाई पनि आफैलाई लाग्छ म राजनीतिक कर्मी हुँ भनौँ भन्न लाज, हामी पत्रकार हौँ भनौँ हामीलाई लाज। अब यो देशका मन्त्रीहरूको त आफ्नै छ बडापाई, अब देखिरहनु भएकै छ तपाईँले राजनीति कसका निम्ति गर्दै हुनुहुन्छ। म्याडम, म यो सदनको अलिअलि अवस्थाको बारेमा, देशको अवस्थाको बारेमा, आम जनताले अहिले एउटा अभिभावक खोजिरहेको, आफूले न्याय खोजिरहेको एउटा असहज अवस्था जस्तो देखिन्छ। यो पोलिटिक्सलाई कसरी हेरिरहनु भएको छ? जुन सदनको गाई जात्रा, जनता रोइरहेका छन्, युवा पलायन भइरहेका छन्, यो समग्र देशको अहिलेको राजनीति कहाँ देखिरहनु भएको छ, कता जाँदैछ, के गर्न खोजिरहनु भएको छ उहाँहरूले? प्लिज यहाँबाट सुरु गरौँ।
यहाँले नै भन्नुभएको जस्तै यो चाहिँ काहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो प्रदर्शनी चाहिँ देखिरहेको छ सदनमा। हामीले केही साता अगाडिदेखि नै शान्तिपूर्ण रूपमा प्रदर्शनी गर्दै आइरहेका छौँ माइतीघर मण्डलामा र त्यहाँ हामीले एउटा प्ल्याकार्डमा लेखेका छौँ, सरकार र प्रतिपक्ष एकअर्काको भुइँमा, अर्थतन्त्र भुइँमा, यति सरल रूपमा हामीहरूले बुझ्न सक्छौँ भइरहेको के छ भनेर। सहकारी पीडितहरू वर्षौँदेखि आन्दोलनरत हुनुहुन्छ। अहिले बिस्तारै यो कुरा यस्तो चर्को रूपले सदनमा आयो। यो सदनमा आउनै पर्ने कुरा थियो, धेरै अगाडिदेखि आउनु पर्ने थियो। ओरिएन्टल सहकारीले हामीलाई लुट्यो लौ न भनेर बालुवाटार जब सहकारी पीडितहरू घेर्न पुगेका थिए तबदेखि आउनु पर्ने थियो। ठिक छ, देर आए दुरुस्त आए जस्तो पनि अवस्था छ अहिले। तर अहिलेको यो कुरा कसरी उठिरहेको छ भनेदेखि पदको कुर्सीको लोभमा लालुप्तामा यो उठिरहेको छ। संसदीय छानबिन समिति बन्छ, समितिले यो गर्छ त्यो गर्छ, अब बिस्तारै उहाँहरूले त्यो कामहरू सल्टाउँदै जानुहोला। तर सहकारी पीडितहरूले आफूले फसेको पैसा कहिले पाउँछन् भन्ने कुरा चाहिँ जनताको मुख्य चासोको विषय हो। छानबिन समिति गठन गरेर आफ्नो नजिकको नेतालाई कारवाही होला नहोला त्यो दूरको कुरा हो। लाख रुपियाँ फसेका, 50,000 फसेका, 30,000 फसेका अथवा करोडौँ फसेका थोपा थोपा गरी जम्मा गरेको पैसा कहिले फिर्ता आउँछ भन्ने चाहिँ सरकारले बोल्न पर्यो। अरू तपाईँहरूले मिलाउनु पर्ने राजनीति मिलाइरहनु भएको छ। हेर्नुहोस्, अहिले एउटा दलसँग मिसिनु भएको छैन, पछि त्यही दलसँग मिसिनुहुन्छ। यहाँ टाउको काट्ने र टाउको मूल्य तोक्नेहरू सधैँभरि मिसि नै रहेका छन्। त्यसै कारणले आम जनताले अहिले यो कुराहरू हेरिरहँदाखेरि चाहिँ खासमा ठोस रूपमा जुन समस्या हो त्यो समस्याको समाधान कहिले हुन्छ, त्यो समस्याको समाधान हुने कार्यविधि बन्छ कि बन्दैन, अनि एक्सनमा के हुन्छ भन्ने कुराले यो पुरै सिनेरियोलाई जजमेन्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
अब जस्तो यो अहिले सत्ता पक्ष र प्रतिपक्षीको चाहिँ एउटा माछापच्ची जस्तो देखिएको छ, सदनमा एउटा पैठीजोरी खोज्ने जस्तो बडो एउटा घम्साघम्सीको अवस्था बनेको छ। कङ्ग्रेसको मकसद के न्याय दिने हो या सरकार ढाल्ने हो? सत्ता पक्ष यो मामलामा एउटा विशेष संसदीय छानबिन समिति गठन गरौँ या सहकारी पीडितलाई न्याय दिउँ। अहिले त राज्यमा जो हुनुहुन्छ उहाँहरू विशेष त गृहमन्त्री, सरकार जो जसको छ, को जिम्मेवार बढी देख्नुहुन्छ, को गैर जिम्मेवार बढी देख्नुहुन्छ, को बढी जनताप्रति अलिअलि यसले चाहिँ ठिक मुद्दा उठाए लाग्छ, या दुवैको राजनीति स्वार्थको लडाइँ मात्र देख्नुहुन्छ, यसमा चाहिँ उहाँहरूको निहित एउटा राजनीतिक कुर्सीको स्वार्थ मात्र देखिरहनु भएको छ?
खासमा वैकल्पिक राजनीति हामी गर्छौँ भनेर जसरी रासोपाको उदय भयो, वैकल्पिक राजनीति गर्न खोज्छौँ हामी, संसदमा कसरी अभ्यासरत हुन सक्छौँ भनेर सुमना श्रेष्ठले देखाउँदै गर्नुभयो, लगायत अन्य सदस्यहरूले पनि सांसद भने यस्तो हुन्छ भनेर देखाउँदै हुनुहुन्थ्यो। अहिले सरकारमै भइरहँदाखेरि केही मन्त्रीहरू पनि हुनुहुन्छ, उहाँहरूले नि अलिअलि अलिअलि काम गरेर देखाउँदै हुनुहुन्थ्यो। उहाँहरूले आफूलाई प्रुफ गर्नुपर्ने बेला थियो। तर उहाँहरूकै पार्टीको अध्यक्षलाई चाहिँ, सभापतिलाई, गृहमन्त्रीलाई यो आरोप लागिरहँदाखेरि उहाँहरूले त्यही भित्रबाट कसरी यसलाई अझ मजाले लड्न सकिन्छ भन्ने कुरा चाहिँ नजान्नु भएको हो कि भन्ने पनि लाग्छ। एक अर्को चाहिँ यदि होइन आरोप लागेको छ र संसदीय छानबिन समिति बनेर त्यसलाई अगाडि सार्नुपर्छ, संसदलाई चाहिँ अवरोध हटाउनुपर्छ भन्ने हो भनेदेखि जसको गल्ती छैन ऊ डराउनु पर्दैन। निर्धक्क रूपले वैकल्पिक राजनीति गर्न आएको हो, हामी गर्छौँ भनेर जाँदाखेरि फरक पनि पर्दैन, किनभने जनताले दुई दुई पटक विश्वास गरेका हुन् हालका गृहमन्त्रीलाई। त्यसै कारणले यो सहकारी छानबिनको मुद्दालाई चाहिँ यति सानो घेरामा चाहिँ राख्न हुँदैन भन्ने नै लाग्छ। त्यो घेरा अलिक फैलाउनुपर्छ, किनभने जीबी राई मात्र छैनन्, अन्य धेरै बस्नेत छन् होला, कोही गुरुङ छन् होला, कोही अरू थरी छन् होला, जसले चाहिँ यो सहकारी ठुला ठुला सहकारीमा धेरै रकम अपचलन गरेका छन्। त्यो एउटा कुरा भयो। नेपाली काङ्ग्रेसले न्याय दिनकै लागि गरिरहेको हो कि होइन भन्ने, अब न्याय दिनको लागि हो भनेर उहाँहरूले भनिरहनु भएको छ, टेबल ठोकिरहनु भएको छ, एउटा कुरा उहाँहरूको उसमा नि अलिकति विश्वास गरिदियो भने हो हो भन्न मन लाग्छ। तर नेपाली काङ्ग्रेस पार्टी नै यसरी एकजुट भएर सबैजना हो कि हो भनेर तालमाथि ताल मिलाएको चाहिँ धेरै पछि पहिलोपटक अहिले देखिँदैछ। त्यसै कारणले उहाँहरू पार्टीभित्र गुटमाथि गुट, एउटा गुटले गरेको अर्कोले नबोल्ने, अर्को गुटले गरेको अर्कोले नबोल्ने अवस्थामा बल्ल बोल्न थाल्नु भएको छ। त्यो पार्टीको लागि राम्रो भएको होला, तर जनताको लागि राम्रो भएको छ कि छैन भन्ने प्रश्न आइरहँदाखेरि चाहिँ पर्सि हाम्रो बजेट पास हुन्छ कि हुँदैन भन्ने कुराले देखाउँछ। हाम्रो बजेट पास गर्न दिने कि नदिने, नीति तथा कार्यक्रमले अहिले जुन यो मन्दी लागिरहेको छ, सटर बन्द भइरहेको छ, त्यो सटरलाई खुलाउने खालको कुरा ल्याउँछ कि ल्याउँदैन, त्यसले मात्र भन्छ उहाँहरू न्यायको पक्षधर हो या होइन भन्ने कुरा। अरू यो बाँकी त अङ्कगणितको कुरा हो।
भने यो सबै सरकारको एउटा विषय।
अङ्कगणितको कुरा हेर्नुहोस्, अब प्रधानमन्त्रीज्यूले भने हुनुहुन्छ 10 चोटिसम्म विश्वासको मत लिन्छु भनेर। अब यो विश्वासको मत भोट अफ कन्फिडेन्सलाई पनि यस्तो सरल लाइट बनाइदिनु भयो कि उहाँले लिन्छु भने हुनुहुन्छ, ठिक छ, कन्फिडेन्स लिन पाइन्छ होइन। तर तपाईँको नेपाली कङ्ग्रेस अहिले यसरी आन्दोलन गरिरहेको छ, इनकेस अब यो सरकार ढल्यो भनेदेखि नेपाली कङ्ग्रेसै समाहित भएर अर्को सरकार बन्छ त्यहाँनिर। त्यसै कारणले जनताले हामीले हेरिरहँदाखेरि चाहिँ ठोस न्याय कहाँबाट आउँछ, जनताले पैसा कहाँबाट पाए, जनतालाई अहिले आधारभूत सुविधाहरू कहाँबाट मिल्यो, बाजुराको स्वास्थ्य चौकीमा चाहिँ डाक्टर पुगे कि पुगेनन्, त्यहाँ जीवनजल पुग्यो कि पुगेन भन्ने कुराले हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो अझ अझ राम्रो हुन्छ, अझ न्यायपूर्ण हुन्छ जस्तो लाग्छ।
अहिलेको यो पोलिटिक्सको गेम हेर्दाखेरि फेयर कसले खेलिरहेछ, कसले रफ खेलिरहेछ लागिरहेछ तपाईँलाई?
फेयर कसैले खेला जस्तो लाग्छ र? फेयर कसैले खेला छैन। अहिलेको पोलिटिक्समा फेयर गेम कसैले खेलिरहेको छैन। सबैले नो रिस्क नो गेन भनेर रिस्क गेम एजमा हिँडेर मात्र खेलिरहेछन्, ए त्यो चुच्चोमा हिँडेर, तरबारको चुच्चोमा हिँडेर मात्र खेलिरहेको छन्। र मिसन 84 84 भनेर हुँदैन। मिसन अहिले हामीलाई मिसन पानी चाहिसक्यो, मिसन सडक चाहिसक्यो, मिसन यो धुलो रहित हामीलाई सहर चाहिसक्यो। मिसन 84 भनेर हुँदैन। मिसन 84 पुग्नको लागि यो पहिला 81 सकाउनु पर्यो, 82 सकाउनु पर्यो, 83सम्म सकाउनु पर्यो होइन। त्यो 84 84 पछाडि अर्को 5 वर्ष फेरि पनि आउँछ। त्यो मुख्य कुरा होइन। यदि कसैले त्यसलाई मुख्य कुरा बनाएर लगिरहेको छ भने त्यो सरासर झुटो, त्यो जनताप्रति अन्याय हो। र उहाँहरूले वर्षौँ वर्ष, दशकौँ दशकदेखि हामीप्रति अन्याय नै गर्नुभएको छ। त्यसै कारणले हाम्रा साथीहरू यो देश बस्न चाहिरहेका छैनन्, देश चाहिँ छोडेर हिँड्न लागिरहेछन्, उहाँहरूले गर्दा हो।
अहिले यो जुन तपाईँले लिडरहरू देखिरहनु भएको छ, यीमध्ये यो चाहिँ लिडरले चाहिँ देशलाई यो बाटो हिँडाउन खोजिरहेको छ, यो नेताले चाहिँ अहिलेको गेम सबै गाइड गरेर आएको छ, डाइरेक्टर उही नै हो भन्ने त्यस्तो लागिरहेछ छैन है?
त्यस्तो भनेर हुँदैन। यो त अवस्था अनुसार कहिले कसले यता घुमाइदिनुहुन्छ, कहिले उता घुमाइदिनुहुन्छ।
अब मान्छेहरूले हेर्दा प्रचण्ड नै अहिलेको हिरो हो भन्छन्, ऊ जता भयो त्यतै।
सिधा बाटो लग्या कसैले छैन।
अब त्यो हुँदा हुँदा तीन भाइमध्ये चौथो पनि आयो भन्न थालिसक्यो।
ठिक छ, प्रचण्डजीले नै यदि यो गेम गरिरहनु भएको छ भनेदेखि चाहिँ उहाँको गेमको उद्देश्य चाहिँ आफ्नो सत्ता टिकाउने होइन कि यहाँको अर्थतन्त्र उकास्ने हुनुपर्छ। तब मात्र उहाँको गेम सफल हुन्छ, तब मात्र यो देशमा चाहिँ जनताले समाजवाद आएको महसुस गर्न सक्छ।
अब यहाँ त तपाईँ देख्नुभयो कङ्ग्रेसको मिसन के छ, यो गठबन्धन ढालेर आफ्नो सरकार बनाउने।
अनि
हिजो एमालेको मिसन के थियो, यो भएको गठबन्धन ढालेर आफ्नो बनाउने। अब यो बिचमा अहिले राजसभा पनि इन्ट्री भयो टिममा,
उहाँहरूले त्यसरी ढाल्दा ढाल्दै देशलाई टिकाउने चाहिँ कसले त नि, होइन?
सही कुरा।
ढालेर मात्र बन्छ त देश? बन्दैन। त्यसै कारणले यो हिरो त्यो हिरो भन्ने त एकदम यो बेकुफ कुरा हो जस्तो लाग्छ मलाई। त्यस्तो हुँदैन।
अब यो अहिलेका पोलिटिकल पार्टीहरूमध्ये को चाहिँ हिरो हो, कसले कता लग्दैछ भनेर देखिन्छ या किनभने एउटाले अर्को गठबन्धन ढाल्ने, अर्कोले अर्कोको, अहिले तीन मध्ये एउटा चौथो पनि आएको जस्तो देखिरहँदाखेरि साँच्चीकै उहाँहरूले चाहिँ के का निम्ति यो गरिरहनु भएको छ लाग्छ तपाईँलाई?
यो हिरो यो हो, यसले चाहिँ सिधा बाटो लगिरहेछ, यसले यस्तो भन्ने छैन। सबैले चाहिँ आफ्नो सत्ता टिकाउनलाई, आफ्नो कुर्सी बढाउनको लागि नै यहाँ खेल खेलिरहनु भएको छ। यदि उहाँहरू हिरो हो भनेदेखि चाहिँ प्रमुख एजेन्डा भनेको यो देशको जनतालाई जुन शास्ति भइरहेछ त्यो शास्तिको निराकरण कसरी गर्ने, समाधान कसरी दिने भन्ने कुरा चाहिँ एजेन्डा भएर आउँथ्यो होइन। त्यसै कारणले चाहिँ को हिरो को डिरेक्टर, हामीलाई चाहिँ नेपालीहरूलाई चाहिँ त्यहाँ पछाडि बसेर चाहिँ मुक्का मुक्की हानेको, ए ठोक ठोक भनेको बहुत मनपर्छ। त्यो भएको भएर त्यो मनपर्दा मनपर्दै चाहिँ आफूलाई यताबाट ठोकेको चाहिँ थाहा पाइरहेको छैन क्या। ए त्यसको धोती फुस्क्यो, ए त्यो नाङ्ग्यो भनेको छ, आफू नाङ्गिया चाहिँ देखाएको छैन, आफूलाई नाङ्गिया झार पारेर चाहिँ देखिएको छैन। त्यसै कारणले अहिले चाहिँ यो जो जो नेताज्यूहरू हुनुहुन्छ, प्रमुख दलका ठुल्ठुला नेताज्यूहरू हुनुहुन्छ, यहाँहरूले देशको एजेन्डा कहिले बोक्नुहुन्छ भन्ने चाहिँ प्रमुख प्रश्न छ। नागरिकको एजेन्डा कहिले बोक्नुहुन्छ भन्ने प्रमुख प्रश्न छ।
किन बोक्नु भएन? जस्तो यो हालै सम्पन्न चुनावमा पनि जनताले यिनै दललाई दिए, केही नयाँ पात्रहरूलाई पनि आफ्नो भर्डिक्टहरू दिएको देख्यो रन्जुजी, त उहाँहरू जनताप्रति जिम्मेवार कति देख्नुभयो तपाईँले यो पिरियडलाई हेर्दाखेरि, पछिल्लो 5-10 वर्ष हेर्दा तपाईँले के पाउनुभयो?
पछिल्लो 5, 10, 15, 20 वर्ष हेरिरहँदाखेरि पनि जनताप्रति एकदमै धेरै उत्तरदायी भएको चाहिँ देखिएको छैन। हेर्नुहोस्, उत्तरदायी भएको देखिएको भए हामीले नै महसुस गर्न सक्थ्यौँ। ए बाबा, हामीले महसुस गर्न सकिरहेकै छैनौँ भनेदेखि त कसरी जनताप्रति उत्तरदायी भए? 10 वर्ष 20 वर्ष अगाडिको मुद्दा पनि स्कुलमा छाना छैन, स्कुलमा टोयलेट पुगेन भन्ने मुद्दा अहिले पनि रिपिट कसरी हुन्छ यदि उत्तरदायी हुनुभएको भए? अहिले चाहिँ मुद्दा फेरिएर त्यो स्कुलमा चाहिँ स्मार्ट स्कुल बनेको छैन, त्यो स्कुलमा चाहिँ टेक्नोलोजीहरू युज गरेर पढाइएको छैन भन्ने मुद्दामा जान्थ्यो होला नि त।
मुद्दा त अहिले पनि त्यस्तै छ, सुत्केरी हुन नसकेर चाहिँ मृत्यु वहन गर्नु परिरहेको छ।
त्यो समस्या सल्भ नहुनुको पछाडिको कारण अहिले जसरी एउटाले व्यवस्थालाई दोष दिने, एउटाले निर्वाचन प्रणालीलाई, एउटाले यो अहिलेको हङ पार्लियामेन्टलाई, तपाईँ के देख्नुभयो कि के कारणले यो समस्या सल्भ भएन या उहाँहरू यो जुन अहिलेको अवस्था बन्यो यसको पछाडिको मेजर कज के हो?
होइन, पोलिटिकली स्टेबल भएर काम गर्न लागे पो, लगातार काम गर्न पाइराखे पो त्यो पनि प्रोजेक्ट अघि बढ्छ, त्यो पनि गर्छ। यहाँ त तपाईँको ठुल्ठुला आयोगहरूमा पनि राजनीति गरेको छ, आफ्नो मान्छे भनेको छ, विश्वविद्यालयमा पनि यो मेरो किताको त्यो तेरो किताको भनेको छ, न्यायालयलाई त्यसै गरी छोएको छ भनेदेखि त यो त सबै ठाउँबाट चाहिँ एकदम विध्वंस मचाउन खोजेको जस्तो देखिन्छ क्या। त्यसै कारणले पोलिटिक्स गरेको छु भनेदेखि चाहिँ आफू समाजसँग भिज्ने, नागरिकसँग भिज्ने, जसले गर्दा नागरिकले बारम्बार आफैलाई भोट दियोस्, आफैलाई चुनोस्, आफू उहाँको प्रतिनिधि बनेर जान पाऊँ, त्यस पछाडि नागरिकको रिस आवेग बोकेर सदनमा गएर चाहिँ ल मेरो क्षेत्रको नागरिकहरूले यस्तो भोगिरहेछन्, यो एजेन्डामा यो भयो, लोकतन्त्रमाथि चाहिँ यसरी ह्रास आइरहेछ, त्यसरी त हो नि त। अहिले त छैन। तपाईँ आजको एउटा ऊ हेर्नुहोस्, संसद भवनभित्रको ऊ हेर्नुहोस्, हु हा ओ गरेर त्यहाँ कराइरहेको मात्रै देखिन्छ। हेर्नुहोस् है, पहिलाको जस्तो हाम्रो संसद भवन भए यसपालिको जुन यो लडाइँ सडाइँ परिरहेको थियो नि, कुर्सी त फेरि बोक्नुहुन्थ्यो उहाँले, कुर्सी बोक्नुहुन्थ्यो, माइक बोक्नुहुन्थ्यो, हान्नुहुन्थ्यो, त्यहाँ अराजकता त त्यहाँभित्र छ त, त्यस्तो देखाउनुहुन्थ्यो। त्यसै कारणले फेरि पनि नागरिकहरूमाथि जब उत्तरदायी उहाँहरूले महसुस गर्नुहुन्छ, नागरिकहरू आफै भोट हाल्छन् के। नागरिकहरू सचेत छैनन् भनौँ भने सचेत छन्, किनभने भोट हाल्ने बेलामा चुप्पो लाएर झापड दिइरहेका हुन्छन् होइन। अब फेरि होइन एकदम सचेत हुनुहुन्छ भन्यो भने त्यही दलले बढी भोट पाइरहेको छ भन्ने कुरा हो। खासमा नागरिकहरूले चाहिँ म दल नै पुरै परिवर्तन गर्छु भनेर पनि अझै भनेको छैन। दलप्रतिको मायाले, दलप्रतिको निष्ठाले कसरी छोडौँ यो दललाई, मैले सानैदेखि माया गरेको दल भनेर। त्यसै कारणले यदि पार्टीहरूले आफ्नो चरित्र परिवर्तन गर्न थाले, आफू सफा हुन थाले, नागरिकको मन जित्न थाले भनेदेखि चाहिँ भोट उहाँहरूले अवश्य पाउनुहुन्छ।
अब जस्तो यो अहिले हेर्नुहोस् है, पछिल्लो 30-32 वर्षलाई अहिले पनि मान्छेहरूले खास गरी बहुदल पछिको यताकै यी दल, मेजर दलहरू कङ्ग्रेस, एमाले, माओवादी, यी शक्तिलाई हेरिन्छ। यी सचिने भन्दा पनि यी सचिँदा पनि सचिँदैनन्, यी सुध्रिने सम्भावना पनि छैन, तर पनि जनताले यिनैलाई दिन्छन्। यसपटकको चुनावबाट जुन नयाँ शक्तिको उदय भयो, अब त सचिन्छन् कि भन्ने थियो, तर पनि उहाँहरूमा चाहिँ त्यो लक्षण देखेन जस्तो देखिन्छ। त्यस्तो लाग्यो कि लागेन तपाईँलाई?
यो हुन्छ, यो किन पनि हुन्छ भनेदेखि चाहिँ बौद्धिक सम्बन्ध होइन, सम्बन्ध भनेको जहिले पनि भावनात्मक हुन्छ, भावनात्मक सम्बन्ध बलियो छ। जो नेतालाई उठाइएको हुन्छ ऊ नेताको आफूले भावनात्मक सम्बन्ध सञ्जाल बलियो छ। त्यसै कारणले हाम्रो त अझ नेपाल त एकदमै सानो छ। अहिले तपाईँ र मैले कुरा गर्दा गर्दै हामी त को आफन्तको को आफन्तको को परिहाल्छौँ यहाँनिर होइन, कुरा गर्दा गर्दै त त्यो साइनो हाम्रो लागिहाल्छ।
हो हो।
भनिसके पछाडि यहाँ बौद्धिक चेतनाले, क्रिटिकल थिङ्किङले गर्दाखेरि चाहिँ हो ऊ मेरो साइनो पर्ने मान्छे त हो, तर के यो पदको लागि ऊ काबिल हो त भनेर सोध्ने हाम्रोमा चलन छैन। त्यसै कारणले बिस्तारै आउँछ यो। अहिले जसरी युवाहरू विदेश पलायन भइरहेका छन्, उनीहरूले त्यहाँ देख्छन् होला, त्यहाँको इलेक्सन हेर्छन्, त्यहाँ कसरी नेता चुनिन्छन्, के हुन्छन्, त्यो कुरा फोन मार्फतै भन्छन् होला यता बा आमालाई, आफ्नो परिवारजनलाई। त्यसै बिस्तारै क्रमिक रूपमा चाहिँ चेन्ज हुन्छ। तर नेपालमा चाहिँ क्रमिक भन्ने कुराले नै हामीलाई एकदम खायो के।
तपाईँहरू 70 पछि तपाईँहरू राजनीतिमा जसरी एउटा राइज हुनुभयो र त्यो यताको समय र विवेकशील साझा पार्टी हुँदै आज देखिएका पात्रहरू जसरी देखिएका छन्, पुराना दलबाट देश बनेन, अब अल्टरनेटिभ फोर्सहरूको भनौँ न एक किसिमको भोल्कानो जस्तो देखिन देखिन सुरु गरेको थियो। अहिले आयो पनि, केही समय पहिले तपाईँहरू पनि हुनुहुन्थ्यो, तर तपाईँहरूभन्दा पछि आएको शक्ति एकाएक माथि आयो। अहिले देख्नुभयो होला, बालेनजी होस् या हर्कजी होस् या इभन हाम्रो रविजी। के अहिले सोचिरहनु भएको छ तपाईँ कि यी पुराना दलहरूले जसरी चाहिँ वाक्क दिक्क जनतालाई पारेका थिए, जुन भोटको ट्रेन्ड देखियो, जुन प्याटर्नमा उहाँहरू आउनुभयो, त्यसको पछाडिको जनताको चाहिँ भर्डिक्ट के थियो लाग्छ तपाईँलाई?
मुख्य भर्डिक्ट भनेकै चाहिँ जनताको फ्रस्ट्रेसनको भर्डिक्ट थियो एउटा।
ए अँ
फ्रस्ट्रेसन, रिस, आवेग र आशा, नयाँप्रति आशा, युवाप्रतिको विश्वास। नयाँले केही न केही डेलिभर गर्छन्, केही न केही दिन्छन्, केही न केही नदिए पनि पुराना जतिको फोहोर हुँदैनन्, पुराना जतिको फोहोर गर्दैनन् भन्ने आशयले नै यो भोट आएको भन्ने लाग्दछ एक। र वैकल्पिक राजनीतिकै कुरा गर्नुभयो, वैकल्पिक राजनीति हेर्नुहोस् कठिन छ।
वैकल्पिक राजनीति किन कठिन छ भनेदेखि वैकल्पिक राजनीतिक दल हुनको लागि पनि त्यो दलभित्रका सदस्यहरू आफू यति सशक्त हुनुपर्छ कि कुनै दिन आफ्नै पार्टीको अध्यक्षले केही बिरायो भनेदेखि खबरदार, यो चाहिँ हाम्रो पार्टीको फाउन्डेसन होइन, यस्तो गर्न मिल्दैन भन्ने आभास देखाउनुपर्छ, जताउनुपर्छ। अहिले चाहिँ वैकल्पिक राजनीति भनेर बाको पालाको राजनीति गर्न मिल्दैन। वैकल्पिक राजनीति कठिन नै कुरा हो, डिफिकल्टै कुरा हो। डिफिकल्ट किन छैन? हामीलाई हेर्नुहोस् न, होइन, हामी त आइडियलिजम बोकेर आएको होला, अहिले हामी कहीँ पनि छैनौँ, तर रङ ठाउँमा पनि त उभिएका छैनौँ नि, रङ गर्नको लागि पनि त अघि सरेका छैनौँ नि। त्यसै कारणले वैकल्पिक राजनीति डिफिकल्ट छ। यद्यपि अझै पनि रासोपाका साथीहरू कति कति गजबका साथीहरू हुनुहुन्छ त्यहाँनिर, कति गजबका नेताहरू हुनुहुन्छ त्यहाँनिर, उहाँहरूको त अब पार्टी पोलिटिक्सभित्रको त भर्खर यात्रा सुरु हुँदैछ होइन। त्यसै कारणले मेरो पर्सनल एउटा उहाँहरूको लागि चाहिँ सजेसन भनेको चाहिँ अहिले एकदमै अधैर्य र आत्तिने काम चाहिँ गर्नु भएन। स्लोली ग्रेजुअली जाँदाखेरि चाहिँ डेलिभर गर्न सक्ने ठाउँहरूमा तपाईँहरू हामीभन्दा अगाडि पुग्नु भएको छ होइन?
एकपटक होइन, उहाँहरू दुई पटक उहाँहरू सरकारमा गइसक्नु भएको छ, तपाईँहरू पनि हुनुहुन्थ्यो। अब फेरि कमेन्ट गर्नेहरूले त नेगेटिभ कमेन्ट पनि गर्छन्, पोजिटिभ कमेन्ट पनि गर्छन्। हिजो तपाईँ महानगरमा उठ्दा जितेको भए आज के गर्नुहुन्थ्यो त्यो परिणामले देखाउँथ्यो। तथापि जनताले राम्रै मत दिए। हेर्नुहोस् रन्जुजी, अब मान्छेहरूले भन्लान् आफू नहुने अहिले अर्काको डाहा गरे पनि भन्नु होला, खैर त्यो विषय एउटा रह्यो। रविजीको राजनीति अहिले कसरी हेर्दै हुनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी एकातिर जसरी रविन्द्र मिश्र या भनौँ स्वर्गीय हाम्रो उज्जवल थापाजीहरूले एउटा भनौँ न एउटा फाउन्डेसन गरेर मजाले बनायो नि होइन, त्यो विवेकशील थियो। अहिलेको रासपाको जग कस्तो देखिरहनु भएको छ? यो कुन एजेन्डामा बेस छ? के तपाईँहरूले भने जस्तै सुसंस्कृत राजनीति, भ्रष्टाचार अन्त्य गर्नतर्फ अहिले उहाँ लागिरहनु भएको जस्तो देखिरहनु भएको छ? के साँच्चीकै यो मिसनमा हुनुहुन्छ उहाँ?
होइन, खासमा त्यही एजेन्डाहरूमा चाहिँ अझ लाग्न पाउनु भएको छैन जस्तो लागिरहेछ। किनभने कहिले पासपोर्टको इस्यु आइरहेछ, कहिले चाहिँ यो सहकारीको इस्युहरू आइरहेको छ। अब त्यो कतिको भ्यालिड छ छैन सरकारले नै जाँचबुझ गरेर भनिरहेको छ होइन। भ्यालिड थियो र नागरिकताको इस्यु भ्यालिड थियो र पुनः नागरिकता लिन परेर उहाँले दोस्रो पटक पनि चुनाव लड्नु परेको थियो। अब सहकारीको पनि अब छानबिन समितिले के कसो भन्छ त्यो आफ्नो ठाउँमा आउँछ, त्यो एउटा कुरा छ। तर के लाग्छ भनेदेखि चाहिँ उहाँहरू अझ स्ट्रङ भएर यदि यो इस्यु आछ भनेदेखि चाहिँ ल ठिक छ यो आयो, हामीहरू यसरी ह्यान्डल गर्छौँ, अरू काम गर्ने साथीहरू काम गरेर देखाउनुहोस् भन्ने खालले अलि एनर्जेटिक भएर जानुपर्छ होला। किनभने यदि उहाँहरूले चाहिँ के बताउनु पर्यो भनेदेखि रासोपा भनेकै सभापति रवि लामिछानेजी मात्रै हो कि रासोपा भनेको धेरैजना मिलेर बनेको एउटा पार्टी हो भनेर चाहिँ उहाँहरू जानुपर्छ जस्तो लाग्छ।
त्यो क्लियरिफाई गर्नु पर्यो।
त्यो क्ल्यारिफाई गरेर जानुपर्छ जस्तो लाग्छ। किनभने अहिले एकजनालाई चाहिँ अलिकति गाह्रो परिरहेछ भनेदेखि अरू अरू छन् नि त त्यहाँनिर, उहाँहरूले डेलिभर गर्न सक्नुहुन्छ। त्यसै कारणले वैकल्पिक राजनीतिमाथि यो धावा बोल्ने, यो बोल्ने, त्यो बोल्ने त गर्न दिनु हुँदैन। हेर्नु है,
त्यो त हुन्छ, पोलिटिक्समा हेर्नु माथापछि हुन्छ, यो आउँछ एकले अर्कोलाई गर्छ होला, तर आफू निट एन्ड क्लिन त हुनु पर्यो नि म्याडम।
होइन हुन्छ गर्छ होला, आफू निट एन्ड क्लिन हुनु पर्यो, तर निट एन्ड क्लिन छु छैन भनेर भन्ने चाहिँ त्यो भर्डिक्ट दिने चाहिँ अब सरकारी निकाय नै छ नि त। अब समिति कुनै खालको समिति त बन्ला नि त, उसले भन्ला। तर अहिले नै ए तँ त देश छोडेर जा, यो चाहिँ गलत हो।
त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत।
हेर्नुहोस्, यो this is completely wrong.
यो रविजीको यो विवाद के जस्तो लाग्छ म्याडम? सुरुवाती चरणदेखि आजसम्म उहाँलाई खेदिएको हो कि उहाँ आफैले क्रिएट गरेको यो समस्या हो?
अब यो त होइन पर्सनली मैले कसरी धेरै कुरा भनौँ र होइन, मैले त जे जे यो सरकारको तर्फका रिपोर्टहरू जे जे आएको छन्, संसदमा जे जे बोलिएको छ त्यही अनुसारले भन्ने हो।
यो बाहिर आइरहेको विषय हेर्नु न।
पर्सनल लेभलमा मैले डिप गएर यसमा रिसर्च पनि गरेको छुइनँ। त्यसै कारणले अब नागरिकताको इस्युमा चाहिँ उहाँले लिनुपर्ने थियो, त्यो बिर्सिनु भयो कि क्या हो। उहाँले गर्दाखेरि पनि अब धेरैजनाले चाहिँ ए होइन फेरि नागरिकता लिने हो भनेदेखि फेरि आफ्नो देशको नागरिकता एक्वायर गर्ने हो भनेदेखि एकचोटि जानुपर्ने रहेछ म प्रशासनमा भन्ने कुराहरू बुझियो। अब सहकारीको केसमा त एउटा कुरा के पनि बुझिलिनुपर्छ भनेदेखि सहकारीको यो एकदमै ठुलो केस उहाँसँग सम्बन्धित भएर आयो, किनभने उहाँ गृहमन्त्री पनि हुनुहुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ उहाँ सम्बन्धित भएर आएको कारणले छरपष्ट सहकारीका कुराहरू, दुःखहरू, वेदनाहरू देखिए कि, किनभने सहकारी पीडितहरू त धेरै अगाडिदेखि बस्नु भएको थियो नि त, धेरै अगाडिदेखि माइती घर मण्डलामा धरना गर्नुभएको थियो नि त, तर यसरी ज्वलन्त रूपमा आएको थिएन। सो एक पक्षबाट चाहिँ ल ठिक छ उहाँले गर्दा भए पनि यो ज्वलन्त रूपमा आएको छ भन्ने कुरा हो। अर्को सायद जीबी राईलाई पक्राउ गरेर ल्याएपछि झन् धेरै कुरा खुल्नुपर्ने हो होइन। एउटा मान्छेलाई मात्र आरोप लगाएको लगाई लगाएको लगाई गर्नुभन्दा जो मान्छे हुनुहुन्छ, जो ठोस व्यक्ति हुनुहुन्छ, उहाँ नै आइसके पछाडि ल ठिक छ ल तपाईँ भन्नुहोस् भनेर राख्नुपर्ने हो, गुमराहमा राख्न नमिल्ने हो जस्तो लाग्छ एउटा कुरो। अर्को कुरा चाहिँ यो सहकारीको प्रकरण चाहिँ गृहमन्त्री रवि लामिछानेसँग सम्बन्धित सहकारीमा मात्र गएर टुङ्गिनु चाहिँ हुँदैन हेर्नुहोस्, किनभने अन्य धेरै सहकारी छन् जसले अरबौँ
त्यहाँ पनि त जनता त छन् नि त, त्यो पनि पीडित छन् नि त।
अरब रुपियाँ चाहिँ अपचलन गरेका छन्। त्यो अपचलन गर्नेमा अन्य पार्टीका नेताहरू पनि कारवाहीमा परिरहनु भएको छ, बिस्तारै बिस्तारै यो खुल्दै पनि छ। त्यसै कारणले त्यो थाप्लोमा भारी बोकेर थोपा थोपा गरी जम्मा गरेको रकम चाहिँ अपचलन गर्न दिन मिल्दैन र सरकारको तर्फबाट अब न्याय हुने भनेको चाहिँ अपचलन गर्नेहरूलाई कारवाही गर्यो, त्यो मोरल न्याय भयो एउटा तर्फकोबाट, अर्को चाहिँ पैसा फिर्ता आउनु पर्यो उहाँहरूलाई। त्यही हो सबभन्दा ठुलो न्याय उहाँहरूको लागि, उहाँहरूले जम्मा गर्नुभएको पैसा रिटर्न हुनु पर्यो, त्यसको लागि चाहिँ मिति तोक्नु पर्यो, त्यो हो असली न्याय होइन।
उहाँहरूले जम्मा गरेको पैसा रिटर्न हुनु पर्यो बस।
यदि त्यो पनि होइन, त्यो पनि ए ल 10 वर्ष 20 वर्ष भन्यो भनेदेखि त जसले जम्मा गराएको थियो उनी परलोक भइसक्यो हुन्छ, तब त न्याय दिएको हुँदैन नि त।
रञ्जुजी, खास गरी अहिले जस्तो सुमानाजीले राम्रै गरिरहनु भएको छ, विराज भक्तजी तपाईँकै पार्टीमा हुनुहुन्थ्यो, पहिले प्रदेशको सांसद हुनुहुन्थ्यो बागमतीमा, यसपटक राज्यसभामा जानुभयो।
हो नि, हो नि, विराज दाइ र हामी त कतिसँगै काम गरे पनि हो।
विराज भक्तजी अहिले खेलकुद मन्त्री हुनुहुन्छ, इभन अर्को श्रम मन्त्री हुनुहुन्छ, विशेष त गृहमन्त्री। अब यो बाहिर हेर्दा कस्तो देखिन्छ भने यो यसलाई अलिकति क्लियर पनि गर्नु होला म्याडम। खास गरी तपाईँहरूको विवेकशील साझा पार्टी एकजनालाई बढी चर्चामा राख्दाखेरि आज तपाईँहरूको हालत हेर्नुहोस्। रविन्द्र मिश्र भनेको विवेकशील साझा, विवेकशील साझा भनेको रविन्द्र मिश्र जस्तो एउटा भाष्य बनाइयो त्यो बेला देशभरि तपाईँहरूले सङ्गठन गर्दा, जसको अहिले तपाईँहरूले हेर्नुहोस् अभिगत के भोगिरहनु भएको छ या कति तपाईँहरूलाई कष्टकर छ भन्ने कुरा त हामी बुझ्न सक्छौँ। अहिले जसरी रासपा भनेकै रविजी हो, रवि भनेकै रासपा हो भन्ने जस्तो भाष्य बनेको छ, किनभने आम पब्लिकको नजरबाट हेर्दा उहाँ सफल भयो भने वाहवाही हुन्छ, रासपाको भविष्य देख्छ। उहाँ यदि जेल जानुभयो या उहाँ नै आफै सिद्धिनुभयो भने त त्यो पार्टी के हुन्छ भन्नेमा कति तपाईँ चाहिँ यो भनौँ न यसमा चाहिँ तपाईँ आफूले एनालाइसिस गरिरहनु भएको छ, तपाईँको इन्टरप्रिटेसन यसमा के हो?
हजुर, पहिला सुरु त अब उहाँलाई के कसो कारवाही होला वा नहोला भन्ने कुरा अहिले हामीले भन्न मिलेन होइन, त्यो भविष्यको कुरा हो।
न त्यो भविष्यको कुरा, त्यो भविष्यको कुरा
त्यो अब रसाकसी एउटा भइरहेछ, उहाँहरूले चाहिँ जेन्युन स्ट्रङली डिफेन्ड गर्ने, फाइट गर्ने काम गर्नुपर्छ।
होइन, जनताले हेर्ने नजर भने कि मैले जनताले एक्सपेक्टेसन
अर्को चाहिँ तपाईँले एकदम करेक्ट पोइन्ट गर्नुभयो, जस्तै एउटा मान्छे नै त्यो इन्स्टिट्युसन हो, इन्स्टिट्युसन नै मान्छे हो भन्ने खालको चाहिँ गलत भाष्य हो र यसको चाहिँ हामीले विरोध पार्टीको सेन्ट्रल कमिटी मेम्बर मात्रै हुँदाखेरिदेखि नै गरिरहेको थियौँ। यो चाहिँ गलत हो, यो चाहिँ हामी हुन दिन्नौँ भनेर। र अर्को कुरा चाहिँ यदि रविन्द्र मिश्र नै विवेकशील साझा पार्टी हो भन्ने कुरा नै भएको भए चाहिँ विवेकशील साझा पार्टी अहिले छुट्टै र रविन्द्रजी चाहिँ राप्रपाको एउटा नेता भएर चाहिँ छुट्टिनु हुन्न थियो। उहाँ एकजना व्यक्ति मात्र हुनुहुन्थ्यो, बनाउन खोज्नुभयो तर लान त पाउनु भएन नि त, फरक यतिमै छ।
होइन, उहाँले बनाउन त खोज्नुभयो नि त, लगेर जान खोज्नु भएको थिएन।
लान खोज्नु भएको थियो तर लान पाउनु भएन, किनभने त्यतिन्जेलसम्म पनि विवेकशील साझाका अन्य नेताहरू थिए, लड्नको लागि तयार थिए। विचारभन्दा माथि त्यस्तो तपाईँको व्यक्तिगत विचार हो, पार्टीले ल्याउन मिल्दैन भन्ने थियो
तर मिडिया जगतदेखि लिएर सबैले पनि के बनाइदियो भने उहाँलाई नै बढी चाहिँ फोकस गर्यो, हाइलाइट गरेको कारणले गर्दा उहाँको चाहिँ पलायनले या भनौँ उहाँ अर्को पार्टीमा गएसँगै तपाईँहरूलाई कति गाह्रो भयो हेर्नुहोस् त।
होइन। यस्तो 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 पनि होइन, पार्टीहरूमा यस्तो गाह्रो भएको कुरा त एकदमै जगजाहेर छ।
आज चुनावमा हेर्नु न, तपाईँहरू सङ्गठन गर्नमा हेर्नु न।
अब यो केला मात्र थाहा हुन्छ के को पिर भने जस्तो, अचानोलाई मात्र थाहा हुन्छ खुकुरीको होइन भने जस्तो हो।
हो, खुकुरीले के थाहा हुन्छ खुकुरीलाई?
तपाईँको पहिलेदेखि पपुलर मान्छेले सङ्गठन खोल्नुभयो भने स्वाभाविक रूपमा सङ्गठनको मान्छे नै उहाँ भनेर चिनिन्छ। जस्तै रविन्द्रजी चाहिँ विवेकशील साझा पार्टीको अध्यक्ष भएर पपुलर हुनुभएको होइन, उहाँ त बिबिसीको चाहिँ जर्नलिस्ट हुनुहुन्थ्यो, त्यहाँदेखि नै पपुलर हुनुभएको। पछि साझा सवाल पनि उहाँले होस्ट गर्नुहुन्थ्यो। सो तारान्तर उहाँ पपुलरै मान्छे चाहिँ पार्टी बनाउँछु भनेर आउनु भएको एकजना व्यक्ति हुनुहुन्थ्यो, त्यो एउटा कुरा भयो। रविजीको पनि पृष्ठभूमि जर्नलिस्ट हुँदैखेरिदेखि उहाँ पपुलर मान्छे र पार्टी खोल्नुभयो भने पछाडि जनताले चाहिँ सबैभन्दा पहिला चिन्ने भने पपुलर अनुहारै हो। यसलाई चाहिँ हामीले स्वीकार्नु पनि पर्छ, किनभने जनतालाई पहिल्यैदेखि जो जो चिनेछ, जुन कुराको बढी एडभर्टाइजमेन्ट आउँछ त्यही थाहा भएको जस्तो नै हो।
यस,
तर त्यसलाई चाहिँ हामीले पार्टी बिल्डिङमा कसरी युज गर्नुपर्छ भनेदेखि उहाँले सङ्गठन बढाउँदै जाने, तर उहाँले इमिडिएटली ल यो ठाउँको चाहिँ उहाँ नेता हो भनेर चिनाउँदै लानुपर्छ। जस्तै रविनजी अथवा रविजी हुनुहुन्छ भने रविजीले चाहिँ ल काठमाडौँ जिल्लाको चाहिँ उहाँ हो, बझाङको चाहिँ उहाँ हो, जाजरकोटको उहाँ हो, झापाको उहाँ हो भन्दै गइसके पछाडि चाहिँ अनि बिस्तारै त्यो चाहिँ फैलिन्छ, ए यो पार्टीको चाहिँ नेताहरू उहाँ हुनुहुँदो रहेछ भनेर होइन
आज त कसैलाई चिन्दैन नि त मान्छेहरूले, रविजी बाहेक त अरूलाई चिन्ने मैले देख्दिनँ, एक दुईजना होला अनुहार, तोसीमाजी, सोभिताजीहरू, अहिले सुमनाजी आउनुभयो।
होला। तर स्टिल I think त्यो प्रोसेस नै भएको भएर यति चाँडै नै चिन्नुहोस् भन्ने जस्तो पनि लाग्दैन मलाई चाहिँ। उहाँहरूप्रति अलिकति एम्पेथेटिक नेचर किन आइरहेछ भनेदेखि हामी त्यो प्रोसेसबाट आएको छौँ, कमसेकम पार्टी बिल्डिङको प्रोसेसबाट आएको भएर एकैचोटि सबैले चिन्छ भन्ने होइन।
हो, तपाईँलाई के लाग्छ यो पार्टीले जसरी हामी परिणाम दिन्छौँ, भ्रष्टाचार विरुद्ध फाइल खोल्छौँ, या जसरी उहाँ अहिले काम गरिरहनु भएको छ, पहिलोपटक जानुभयो 32 रनमा आउट हुनुभयो, फेरि यसपटक जानुभएको छ, अब यो कति लङ टर्म जान्छ त्यो हेरौँला। के त रासपा सरकारमा जानु ठिक हो या गलत हो, या पुरानै दलहरूसँग यो एक किसिमको घाँटी जोडेर जाने विषयलाई पनि आम खास गरी केही बौद्धिक सर्कलले यो ठिक भएन पनि भनेको सुनियो, तपाईँको भर्डिक्ट के यसमा?
यसमा त मैले मेरो फेसबुकमा मेरो आफ्नो पर्सनल प्रोफाइलमा चाहिँ एउटा आर्टिकल मैले पिन गरेर राखेको छु। त्यो चाहिँ के भन्ने आर्टिकल हो भनेदेखि सांसदले मात्र केही गर्न सक्दैन भन्ने आर्टिकल हो। भाष्य के निर्माण भएको छ भनेदेखि प्रतिपक्षमा बसेर केही हुँदैन, सरकारमै जानुपर्छ, डेलिभरी गर्नुपर्छ भन्ने एउटा भाष्य निर्माण भएको छ। हो, डेलिभर गरे पछाडि त जनताले देख्छन्, वाहवाही हुन्छ, तर्क वितर्क हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर प्रतिपक्षमा बसेर नै फाइलहरू खोल्न सकिन्छ, फाइल खोल भन्न सकिन्छ र त्यो पनि एउटा ठुलो कन्ट्रिब्युसन हो। त्यो चाहिँ रासोपाका साथीहरूले बुझ्नु पर्थ्यो भन्ने मलाई लाग्छ, मेरो व्यक्तिगत धारणा हो।
ए भने सरकारमा जान अलि अलि हतारो भयो,
मैले उहाँहरू प्रतिपक्षमा हुँदाखेरि राम्रै काम गरिरहनु भएको थियो होइन, त्यो चाहिँ मेरो पर्सनल ओपिनियन त्यही नै हो, किनभने प्रतिपक्षमै हुँदाखेरि नै एउटा राम्रो काम गरिरहनु भएको थियो, इमेज बनाइरहनु भएको थियो र त्यहाँभित्रको प्रोसेसहरू बुझिरहनु भएको थियो।
या त यो अहिलेको यो गेम जुन छ चेयर गेममा चाहिँ उहाँ पनि सहभागी भएर मजै लिइरहनु भएको छ।
हेर्नुहोस्, यो देश यत्रो लामो समयदेखि यो देशभित्रको यो राज्य सत्ता कसरी चलिरहेको छ होइन, ब्युरोक्रेसी कसरी चल्छ भन्ने कुरा चाहिँ 2 महिनामा 5 महिनामा अलिक बुझ्न नसकिएला कि त्यसमा अझ भिज्नु पर्ला कि भन्ने चाहिँ मलाई लाग्ने पहिलेदेखिको एउटा लाग्ने कुरा हो। खैर उहाँहरू सरकारमै पनि जानुभयो, तर अहिले त डेलिभर गर्न त गाह्रो अवस्था सिर्जना भयो नि त। सरकारमा गए पछाडि डेलिभर गर्न सकिन्छ सकिन्छ भन्ने पनि त गलत रहेछ, जबकि गठबन्धनको सरकार हो। अझ गठबन्धनको सरकार भने पछाडि त त्यो त एकदमै ब्यालेन्समा हेर्नुपर्छ। अलिकति निराशा भयो, अलिकति चित्त दुखाइ भयो नि, ल हामी सरकार छोडेको घोषणा गर्दछौँ भनेपछि पुग्यो होइन, उहाँहरूलाई त पुग्यो। फेरि प्रधानमन्त्रीले त विश्वासको मत लिनको लागि रस्साकसी गर्नुपर्ने भयो भनेपछि देशको लागि टाइम चाहिँ कहिले पाउनुभयो त? देशको लागि टाइम चाहिँ कति दिनुभयो?
तर अहिले उहाँ गर्छु भनेर गइरहनु भएको जस्तो ठुला ठुला फाइलहरूको कुरा पनि आयो, ठुला माछा समाउने कुरा, हालसालै एउटा प्रकरण बडो चर्चाको विषय पनि छ म्याडम, यसमा तपाईँको राय पनि जान्न चाहन्छु। कान्तिपुरको सञ्चालक या अध्यक्ष, कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सूर्यको गिरफ्तारी बडो चर्चाको विषय रह्यो। अब यसपछि मान्छेहरूले के भन्न थाले भने फेरि गृहमन्त्रीको टार्गेट अब को हो त, कङ्ग्रेसको आरजु राणा हो कि मोहन बस्नेत हो कि विविध नामहरू आए, या भनौँ जोसुकै होस्, इभन सत्ता पक्षकै नाम पनि छ, गिरिबन्धुदेखि लिएर नक्कली भुटानी होला, सुनकाण्ड होला, विविध होला। म्याडम यो प्रकरण कसरी हेर्नुभयो, के एक्सनमा उत्रेकै हुन् त गृहमन्त्री? अब कसैलाई नछोड्ने उहाँले कसम खाइसक्नु भएको?
होइन, त्यो कसम उहाँ गृहमन्त्री कहिलेदेखि हुनुभएको, उहाँले त्यो कसम अहिले चाहिँ किन खाइरहनु भएको छ, अलि अगाडि किन खानु भएन भन्ने चाहिँ मेरो एकदम जायज प्रश्न रहन्छ। किनभने अहिले चाहिँ संसदभित्र नै यो अवरुद्ध भइरहेको छ सभा, प्रतिपक्षले चाहिँ नियमित रूपमा गृहमन्त्रीलाई माथि आरोप लगाएर होइन छानबिन समिति हुनुपर्छ, गृहमन्त्री छोड्नुपर्छ भन्ने एउटा लागिरहेको बेलामा, यही लागिरहेको बेलामा नै त्यो फाइलहरू ओपन गर्नु ठिक थियो कि अलि अगाडिदेखि नै ओपन गरेर आफ्नो कामहरू प्रदर्शन गर्नु ठिक थियो भन्ने चाहिँ त्यो उहाँको विवेकले अलि अगाडि पनि देखाउनु पर्ने कुरा हो भनेर पनि धेरैजनाले भनिरहनु भएको छ। त्यसै कारणले यो चाहिँ के लाग्छ भनेदेखि र कान्तिपुरले तारान्तर सहकारीकै समाचारहरू छापिरहेको थियो, कान्तिपुरले नै हो एकदमै धेरै छापिरहेको र गृहमन्त्रीले पहिलोचोटि आफू चाहिँ गृहमन्त्रीबाट चाहिँ निस्किनु, राजीनामा दिएर निस्किनु हुँदाखेरि नै 12 भाइ भन्ने एउटा भाष्य निर्माण गरिदिइसक्नु भएको थियो र त्यो कारणले पनि धेरै जनताले चाहिँ 12 भाइ भनेर रिस आवेग यो त्यो नै पोखिरहेको हुन्छन् भनेदेखि अहिले त पुरै नेगेटिभ नै छ। खासमा हेर्ने हो भने जनताको भ्यू त नेगेटिभ नै छ, जनताको भ्यू कान्तिपुरप्रति नेगेटिभ छ, जनताको भ्यू मेन स्ट्रिम सबै मिडियाप्रति नेगेटिभ छ, तर यो गलत हो है।
किन यस्तो भयो? के भएर म्याडम यस्तो भयो?
क्या
के गलत नै हो मिडिया लाग्छ या रविजी सही होला? यो के भन्यो म्याडम, यो यहाँ के हो?
कहिलेकाहीँ यसलाई म एकदमै सामान्य इक्जाम्पल दिएर बुझाउने कोसिस गर्छु है। अब हामी टिनेजर हुँदाखेरि चाहिँ अब हाम्रो बेस्ट फ्रेन्ड्सहरू हुन्थ्यो होला, हाम्रो बेस्ट फ्रेन्डसँगको हाम्रो सम्बन्ध यति राम्रो हुन्थ्यो कि त्यो बेस्ट फ्रेन्डलाई अरू कसैले आएर गाली गर्यो भने त्यो हाम्रो दुश्मन बनिहाल्थ्यो कि।
ए अँ
हामी सोध्दै सोध्दैनौँ त्यसले किन गाली गर्यो, कसो गाली गर्यो। मेरो बेस्ट फ्रेन्ड भनेपछि तैँले गाली गर्नै पाउँदैनस्, त मेरो दुश्मन भन्ने जस्तो हुन्थ्यो नि त। सायद अहिले पनि त्यस्तै त्यस्तै भइरहेको हो कि जस्तो लाग्छ, किनभने मिडियालाई यस्तो गरी चाहिँ नेगेटिभली हेर्ने, मिडियाले भनेको के पनि मिल्दैन भन्ने, यसरी त समाजको त सबै कुरा चाहिँ ब्यालेन्स भएर जानुपर्छ नि त। त्यसै कारणले अहिले चाहिँ हाम्रो मिडिया भनौँ, पोलिटिक्स भनौँ, सबै सङ्क्रमणमा छन्।
यो अहिले मिडियाहरूले बढी खेद्यो, अर्थात् मिडिया चाहिँ एक किसिमको ट्रायल भयो मेरा विरुद्ध भनेर जुन प्रचार भयो, तपाईँलाई लाग्छ त्यस्तो रविका विरुद्ध मिडिया खनिएकै हो, एक किसिमको घेराबन्दी ट्रायल भएकै हो?
अब यो चाहिँ बढी चाहिँ मिडियाको सम्पादकहरूलाई पनि राख्नुपर्छ होला, किनभने एक हिसाबको चाहिँ मिडियाबाटै, मिडिया पृष्ठभूमिबाटै एउटा मान्छे चाहिँ यसरी अगाडि आएर गृहमन्त्रीसम्म पुग्यो भन्दाखेरि चाहिँ धेरैलाई चिसक्क पसेको पनि हुनसक्छ होइन। मैले अलिक खुल्ला रूपले भन्दाखेरि चाहिँ अर्को कुरा चाहिँ अब मिडियाले घेर्यो भन्ने कुरा चाहिँ कसरी मिल्दैन भनेदेखि यदि जनता चाहिँ उहाँकै पक्षमा हुनुहुन्छ भने जनताले चाहिँ मिडियामा यो गलत हो, यो सही हो भनेर बुझ्नुहुन्छ एक।
ठिक ठिक थियो, हो,
र अर्को चाहिँ अहिले ट्रेडिसनल मिडियाभन्दा सोसियल मिडिया पावरफुल भइरहेछ है।
यस।
सो सोसियल मिडिया पावरफुल भइरहँदाखेरि चाहिँ उहाँहरूले होइन यसले गलत लेख्यो भन्दाखेरि सोसियल मिडियाबाटै धेरैजनाले रविजीले त यस्तो भन्नुभएको छ, यो मिडियाले त गलत लेखेको रहेछ भन्ने छ। सो मिडियाको प्रति यति नेगेटिभ बनाउनमा चाहिँ उहाँको पनि इक्वली भूमिका छ जस्तो चाहिँ हामी बाहिर बसेर चाहिँ देखिन्छ।
अब यो अहिले जसरी गृहमन्त्रीको विरोध भएको जस्तो पनि देखियो पब्लिक स्तरबाट, सोसल मिडियामा हेर्दाखेरि गृहमन्त्रीले राम्रो गर्नुभयो, कैलाश सिरोया पक्राउ गरे भन्ने विषय, यो के हो? प्रेस स्वतन्त्रतामाथिको प्रहार लाग्छ या कानुनी रूपमा चाहिँ होइन, कानुन सबैका निम्ति बराबर हो, उहाँको नागरिकतामा फल थियो त्यसकारण चाहिँ उहाँलाई अनुसन्धान गर्न जायज
हेर्नुहोस्, कानुन सबैका निम्ति बराबर नै हो, चाहे गृहमन्त्री होस् चाहे कैलाश सिरोहिया होस्, उहाँहरूले चाहिँ कानुनले भनेअनुसारको पालना गर्नु परिहाल्यो एउटा कुरो। अर्को कुरा चाहिँ यदि उहाँ भाग्ने चान्सेस थियो भनेदेखि चाहिँ यसरी रातो दिन गरेर पक्राउ पर्ची जारी गरेर पक्राउ गर्नुपर्ने अवस्था हो त्यो, त्यही पनि कान्तिपुरकै आफ्नै कक्षबाट होइन। यदि भाग्ने अवस्था थिएन भनेदेखि त्यस्तो किन ठुलो देखाउनु पर्यो, त्यस्तो किन स्टन्ट देखाउनु पर्यो भन्ने चाहिँ एउटा मेरो चाहिँ क्वेसन आइरहेको थियो। भाग्ने अवस्था थियो भने त पक्रिन परिहाल्यो होइन, नागरिकता किर्ती, पासपोर्ट किर्ती भनेको त सानो कुरो होइन, पक्रिनु परिहाल्यो। तर टाइमिङ चाहिँ यो भएन। टाइमिङले चाहिँ कस्तो देखाउँछ भनेदेखि चाहिँ तारान्तार कान्तिपुरले चाहिँ समाचार प्रकाशन गर्यो, तारान्तार गर्यो, त्यसै कारणले भन्ने जस्तो देखियो।
भने प्रतिशोध जस्तो देखियो भन्ने हो।
सो टाइमिङले चाहिँ यसलाई अलिकति गलत बनाएको छ, सायद मन सफै छ होला गृहमन्त्रीज्यूको होइन, तर टाइमिङले चाहिँ यसलाई राम्रो भनेको छैन। सो अहिलेको आएर चाहिँ यो ब्यालेन्स रूपमा के गर्दा ठिक होला जस्तो लाग्छ भनेदेखि संसदीय समिति एउटा भन्छ उहाँहरूले, संसदीय छानबिन समिति पनि अलिकति 2-3 वर्डमा चाहिँ उहाँहरूको के मिल्या छैन भनेर आज स्वर्णिम वाग्लेज्यूले भनिरहनु भएको मैले सुनेको थिएँ। सायद त्यो बनिसके पछाडि चाहिँ निर्धक्क रूपले छानबिन हुन दिँदाखेरि फरक पर्दैन, किनभनेदेखि जसको गल्ती नै छैन ऊ डराउनु पनि पर्दैन जस्तो लाग्छ कि।
सही कुरा।
अनि वैकल्पिक राजनीतिलाई चाहिँ यसरी चाहिँ घाटमा पुर्याउन दिन पनि हुँदैन। सो अलिकति स्ट्रङ भएर नै लड्न पर्छ भन्ने लाग्छ।
म्याडम, अब कुरा गरौँ काठमाडौँमा तपाईँ पनि मेयरमा उठ्नुभयो, अहिलेको मेयर बालेन शाह कहीँ कतै तपाईँहरूको त्यो चार्मिङ र अहिले जनताले मन पराइसकेपछि उहाँ जितेर आउनुभयो।
हजुर,
यो करिब 2 वर्षलाई मान्छेले राम्रो नराम्रो दुवै पक्षबाट हेरे बालेनजीलाई। अहिले बालेनजी सम्भवतः लाग्छ समकालीन अहिलेका राजनीतिज्ञहरू या राजनीतिक कर्मीहरूमध्ये सबैभन्दा बढी मन पराइएको, रुचाइएको र सबैभन्दा बढी उहाँका पोस्टहरू पनि सेयर भएको देखिन्छ, रियाक्ट गरेको देखिन्छ पब्लिकले, भने अल्टरनेटिभको रूपमा। बालेनजीको कार्यशैली कसरी हेर्नु भएको छ, बालेनजीलाई कसरी एनालाइसिस, हामीले रविजीको गरिसकेपछि बालेनजीको गर्नै पर्यो। र हिजो आज मात्रै उहाँले फोहोर लगेर कहिले माओवादीको पार्टी कार्यालयमा, कहिले सिंहदरबारमा फोहोर फ्यालिदिने कुरा, कहिले सिंहदरबार आगो लगाइदिने कुरा, त अहिले चाहिँ रघुवीर महासेठको चाहिँ कार्यालयमै लगेर चाहिँ फाल्ने कुरा, सडक विभागको कार्यालय या अन्य ठाउँमा फोहोरको थुप्रो लगेर उहाँहरूले चाहिँ फालिरहनु भएको छ, ट्रक लगेर। यसलाई कसरी हेर्नु भएको छ म्याडम? बालेनजीलाई कसरी विश्लेषण गर्नुहुन्छ, के हो, कति सफल मान्नुहुन्छ?
हुन्छ, हस् हस्। पहिला सुरु चाहिँ म यसरी विश्लेषण गरिरहेको छु, विश्लेषकै चाहिँ म होइन, हेर्नुहोस् होइन, म नि राजनीति गर्ने राजनीतिकर्मी नै हो।
होइन होइन भने यस यस
यो 2 वर्ष हेर्दाखेरि चाहिँ कहीँनिर सत्ता उलटपुलट भयो होला, कहीँनिर के भयो होला, बालेनजी चाहिँ एकोहोरो काम गरिरहेको देखिन्छ। त्यो काम यदि पूर्ण रूपमा कम्प्लिट भएको होस् वा कम्प्लिट हुन बाँकी होस् वा कहिलेकाहीँ चाहिँ त कम्प्लिटै हुन पाएन, सुरु नै हुन पाएन भनेदेखि पनि कामै गर्नुपर्छ, कामै हो कामै हो भनेर गइरहनु भएको जस्तो चाहिँ देखिन्छ।
यो अहिले अब उहाँले जुन धुलो, ट्रकै धुलो लगेर फ्याँक्ने, किनभने हामीलाई चाहिँ धुलोको धुलो भयो, कोअपरेट गर्नु भएन भन्ने जस्तो देखिन्छ। अब त्यसमा सडक डिभिजनको एउटा प्रेस रिलिज पनि अराजक भयो भन्ने कुरा पनि देखिन्छ। त्यसलाई चाहिँ जनताले के हेरिरहेछन् त, देखिन त एकअर्काले गरे देखियो, तर जनताले के हेरिरहेछन् भनेदेखि चाहिँ धेरै लामो समयदेखि शास्ति भोगेर जनताले चाहिँ ए हामीले मिलाएर मिठो बोलेर चाहिँ हामीलाई धुलो भयो भन्दाखेरि नमान्ने, ठिक्क पर्यो भनेर जनताले भन्दैछन् कि होइन। त्यो भनेको चाहिँ फ्रस्ट्रेसनबाट आइरहेको छ कि यसलाई फेरि पुरानै कुरामा लगेर जोड्यो भनेदेखि चाहिँ डेलिभर गरिदिनुहोस्, धुलो हामीलाई नदिनुहोस्, सामान्य धुलो रहित सास फेर्छु भन्ने जस्तो आधारभूत कुरा जनताले चाहिँ मरि मरि रोइ रोइ आफ्नो फोक्सो बिगारी बिगारी माग्नुपर्छ भनेदेखि रिस आवेग आउनु चाहिँ स्वाभाविक हो। तर काठमाडौँको मेयर जस्तो पदमा बसेर चाहिँ त्यति नगर्दै हुन्थ्यो भन्ने पनि हुन्छ। यद्यपि अब अप्सनै छैन भन्ने पोइन्टमा पुगिसक्नु भएको छ।
उहाँको एक्सनलाई कसरी हेर्नु भएको छ तपाईँले? तपाईँ भए यसरी गर्नुहुन्थ्यो या योभन्दा डिफ्रेन्ट गर्नुहुन्थ्यो? विगतका मेयरहरूले गर्न सकेन, अहिले त बालेनजीले त सही गर्नुभयो भन्ने आज सडक पेटीहरू हेर्नुहोस्, सरसफाइ हेर्नुहोस् काठमाडौँमा,
एउटा चाहिँ युवा भइकन युवासँग आउने चाहिँ यस्तो एउटा ऊ पनि हो होइन, क्लिक आउने जोस आउँछ, ल यस्तो गरिदिउँ भन्ने हुन्छ, तर त्यो गरिदिउँ भने पछाडि त्यसको कन्सिक्वेन्सेस र रिपर्कसन चाहिँ आफैले फेस गर्नुपर्छ, त्यो पनि याद गर्नुपर्छ होइन।
जोस पनि आउँछ नि।
अब एक्टिभिस्ट भएर त्यस्तो गर्नु र इलेक्टेड मेयर भएर त्यस्तो गर्नुमा चाहिँ धेरै फरक हुन्छ।
यो कन्फ्लिक्ट लामो समयदेखि देखिएको छ सरकार र खास गरी महानगरको बिचमा। यसको केही सरकारले धरपकड गर्ने, बालेनजीलाई पक्रनेसम्मको यसअघि पनि सीके राउतले कहीँ कतै भनिरहनु भएको थियो।
हो,
यो परिस्थिति पुग्दा बालेनलाई पक्राउ गर्न सक्छ त सरकारले?
I think यसमा चाहिँ यस्तो हो कि अब तपाईँहरू पक्राउ गरेर जाने, उहाँलाई पक्राउ गर्ने होइन, उहाँले हात छोड्न कोसिस गर्ने, धरपकडभन्दा अगाडि चाहिँ हामी केमा जाउँ भनेदेखि यो भएको प्रब्लमको सल्युसन कतातिर हुनसक्छ त?
त्यो टसल हुने सम्भावना, एक्सन लिने अनि धरपकड त होला नि त।
मेबी टेक्नोलोजी एउटा सल्युसन हुनसक्छ कि एउटा टेक्नोलोजी बनाएर ल सङ्घ सरकारले कहाँ काम गरिरहेछ, लोकल लेभलले कहाँ काम गरिरहेछ, प्रदेशले कहाँ काम गरिरहेछ भन्ने कुरा त्यो इन्टिग्रेट गरेर देखाउने एउटा टेक्नोलोजी, एउटा सफ्टवेयर बनाइदियो भनेदेखि सायद प्रब्लम अझ सजिलो हुन्छ कि। हामीलाई त आज एउटाले खनिरहेको छ, आज खानेपानीले खन्छ, त्यसलाई चाहिँ भोलि आएर उसले पिच गरिदिन्छ, पर्सि विद्युतले खन्छ, थाहा हुँदैन होइन। त्यस पछाडि होइन वडाको काम पऱ्यो, ढल बिग्रियो भने हुन्छ। हामी चाहिँ पङ्गु भएर बसिरहेको छौँ खासमा काठमाडौँवासीहरू मुख्य गरी। त्यसै कारणले अब कसले कसलाई धरपकड गर्छ, को हिरो, ए त्यसले त्यसलाई हान्यो भनेर भन्नुभन्दा पनि, त्यता जानुभन्दा पनि सल्युसन के हो त, प्रब्लम यसरी आयो, अब यसको सल्युसन के हो भनेर जानुपर्छ। मेयरले आफ्नो काम चाहिँ लुज गर्न हुँदैन, आफ्नो कामनेस चाहिँ लुज गर्न हुँदैन, किनभने पछि त्यही कुरालाई युज गरिन्छ उहाँको अगेन्स्टमा। त्यो लुज नगरिकन कहाँ कसले कसरी सहयोग गर्न सक्छ सहयोग गर्नुपर्छ। अर्को चाहिँ सायद बालेनजी नै अहिले त्यसरी धेरै विवादमा, यस्तो ठुल्ठुलो विवादमा नपरिकन काम गरिरहनु भएको एउटा इलेक्टेड मेयर, इलेक्टेड नेता चाहिँ बालेनजी नै हुनुहुन्छ,
उहाँ स्वच्छ हुनुहुन्छ, सफा मनले गरिरहनु भएको छैन जे गर्दै हुनुहुन्छ उहाँ, त्यस्तो लाग्छ नि होइन?
त्यस्तै लाग्छ मलाई, त्यस्तै लाग्छ।
तपाईँको नजरमा त्यसो भए अब अल्टरनेटिभ फोर्स मिसन 84 चलिरहेको छ म्याडम, तपाईँहरू पनि हुनुहुन्छ, म चाहन्छु या आम पब्लिकले पनि यो चाहना राख्नु स्वाभाविक हो, अल्टरनेटिभ फोर्सहरू जो विकल्प भनिएका शक्तिहरू एक ठाउँमा आउने सम्भावना, रवि र बालेन मध्ये यदि भोलि कसैले चाहिँ ल मिसन 84 जाउँ, एउटा पार्टी खोलौँ, रन्जुजी अब विवेकशील पनि मर्ज गरौँ भन्यो भने त्यो बेला कोसँग बढी कम्फर्टेबल फिल हुन्छ?
यो चाहिँ यस्तो कुरो रहेछ क्या, एक ठाउँमा आएर मात्रै सबै कुरो हुन्छ भन्ने कुरा चाहिँ होइन रहेछ। यो चाहिँ मैले विवेकशील साझा पार्टीकै युनिफिकेसनबाट पनि फिल गरेको कुरा हो।
यस, विवेकशील र साझा।
एक ठाउँमा आउने बित्तिकै सबै कुरा राम्रो हुन्छ, ओ उनीहरू सबैजना मिले अब चाहिँ राम्रो हुने भयो, एउटा ग्रुप हुने भयो, राम्रो हुने भयो, यसरी चाहिँ नहुँदो रहेछ। किनभने कार्यशैली मिल्दैन, सोचेको कुरा मिल्दैन, पहिला त्यो कुरा मिलाउनु जरुरी छ। त्यसै कारणले सायद एजेन्डागत रूपमा चाहिँ एक भएर ल हामी तपाईँको एजेन्डा सपोर्ट गर्छौँ, तपाईँ हाम्रो सपोर्ट गरौँ, not necessary.
अनि एजेन्डा त सबैको हो नि त, देश बनाउने, युवा रोक्ने, यो देशमा रोजगारी दिने, भ्रष्टाचार फाइलहरू खोल्ने, जेल हाल्ने, यही होइन त?
होइन होइन त्यो त हो, तर होइन यो त हेर्नुहोस् यो त हामीले भेगली भन्यौँ है, पोलिटिक्समा त यस्तो भेगली चाहिँ चल्दैन होइन, अझ कन्क्रिट भएर जाँदाखेरि चाहिँ मिल्छ कि मिल्दैन भन्ने कुरोतिर जानुपर्छ।
यस।
नभए चाहिँ फेरि अब यो धेरै जान्ने मान्छेहरूले चाहिँ ए मिल्न पर्छ मिल्न पर्छ भनेर पहिला उक्साउने मिलाउने, पछि फुट्न पर्छ फुट्न पर्छ भनेर उक्साइदिने फुटाइदिने गरिरहेको हुन्छ क्या।
अनि पब्लिक स्तरबाट तपाईँले हेर्नुभयो होला होइन, बालेन, हर्क, रवि मिल्दा हुन्छ भन्नेमा तपाईँ के भन्नुहुन्छ?
त्यसै कारणले होइन मिलेर
सम्भावना कति देख्नुहुन्छ?
आफ्नो आफ्नो डिरेक्सनमा आफ्नो आफ्नो कार्यक्षेत्र तोकेर मैले यो गर्ने हो, तपाईँले त्यो गर्ने हो, त्यस्तो गरेर गयो भने मिल्छ। नभए चाहिँ त्यो टाउकै जोडेर हो, फेरि जङ्गाको लडाइँ गर्ने हो भनेदेखि चाहिँ बल्ल बल्ल जनताको जुन मनमा एउटा आशा पलाइरहेको छ, अब राम्रो नेता पायो भने त्यो पनि टुक्रिन्छ। त्यसै कारणले त्यो टुक्राउनुभन्दा बरु अहिले जसरी काम गरिरहनु भएको छ त्यसरी ठिक छ, त्यो टुक्राउनेतिर जानुपर्छ भन्ने चाहिँ मेरो मनसाय छैन।
रन्जुजीको रोजाइमा चाहिँ विकल्पको रोजाइ यो दुईटा मध्ये रवि कि बालेन, तपाईँको रोजाइ अहिलेसम्मको राजनीति हेर्दा यो मान्छे चाहिँ गर्न सक्छ देशका लागि
होइन, त्यस्तो उसमा नजाउँ, किनभने दुवैजनाले आफ्नो आफ्नो ठाउँबाट, किन एकजना लोकल लेभलमा हुनुहुन्छ होइन, एकजना सङ्घीय लेभलमा हुनुहुन्छ।
अनि पब्लिकबाट हेरेको देख्यो नि त।
अलिकति बढी हेर्दाखेरि चाहिँ लोकल लेभलमा काठमाडौँ महानगरपालिकामा चाहिँ बढी गरिरहनु भएको छ, गर्न पाइरहनु भएको छ, त्यहीँ नै काम गरिरहनु भएको छ भन्ने चाहिँ देखिन्छ। सो बालेन भन्छु म।
बालेनमै तपाईँ डिपेन्ड भनौँ, उहाँले भोलि गएर पार्टी खोल्नुभयो भने जुन हल्ला छ सम्भावना भोलि गएर एउटा
हजुर हजुर, त्यो त हेर्नुहोस्, म अहिले विवेकशील साझा पार्टीको महासचिव यहाँ तपाईँसँग कुरा गरिरहेको छु।
यस
त्यसैले पार्टी खोल्नुहुन्छ, सङ्गठन खोल्नुहुन्छ, त्यसमा जानुहुन्छ कि जानुहुन्न मेरो व्यक्तिगत डिसिजन।
होइन, यो सम्भावना कति देख्नुहुन्छ अहिले जसरी हेर्दै हुनुहुन्छ नि म्याडम, उहाँले पार्टी खोल्ने सम्भावना देख्नुहुन्छ?
हजुर हजुर, यो कुरामा विस्तृत अध्ययन उस भएको छैन, बाहिरबाट आकलन चाहिँ गरिरहनु भएको छ, सायद उहाँहरूले के स्टडी गर्नु भएको छ कि खोल्नुहुन्छ, खोलेर पार्टी पोलिटिक्समा जानु त्यो अर्को नयाँ कुरा हुन्छ, अर्को नयाँ च्यालेन्ज हुन्छ, किनभने पार्टी पोलिटिक्स भनेर च्यालेन्जिङ हुन्छ भनेर त सायद उहाँले पनि आकलन गरिसक्नु भएको छ होइन।
छैन होइन? या उहाँ महानगरमै रिपिट पनि हुन सक्नु होला।
खोल्नुहुन्न भनेदेखि चाहिँ आफूले कुन ठाउँमा चाहिँ आफूलाई उपयुक्त देख्नुहुन्छ त्यहाँबाट अगाडि बढ्नुहुन्छ। सो what ever it is, आफू निष्कलङ्क भएर लागिरहनु पर्यो। आफूले चाहिँ दायाँ बायाँ यो छिर्के हान्ने यस्तो गर्नतिर लाग्न भएन।
अहिले यो खासै मेजर तीनवटा जसलाई विकल्पको रूपमा हेऱ्यो, गोपीजी त अब पहिले विवेकशीलमै हुनुहुन्थ्यो, पछि अहिले चाहिँ स्वतन्त्र भएर धनगढी चलाइरहनु भएको छ, उहाँलाई खासै यो राष्ट्रिय पोलिटिक्समा मतलब पनि छैन। हर्कजी, बालेनजी र रविको चाहिँ इगो प्रब्लम जस्तो देख्छु मैले बेला बखतमा, यो के हो म्याडम? एक्लै अर्कोलाई स्वीकार्दैन क्या उहाँहरूका स्टाटसहरू हेर्दाखेरि?
त्यो चाहिँ होइन, अब त्यो चाहिँ मलाई मैले ठ्याक्कै भन्न सकिनँ, किनभने कुन अवस्थामा के को स्ट्याटसबाट त्यस्तो प्रदर्शन गर्नुभयो थाहा छैन। अब यसो गर्न हेल्दी रूपले च्यालेन्ज गर्न चाहिँ मिल्छ, हेल्दी रूपले काठमाडौँ धुलोका धुलो भयो भनेर हर्कजीले भन्न मिल्यो, बालेनजीले चाहिँ त्यहाँ त पानी नै आउँदैन अरे नि त भनेर भन्न मिल्यो होइन, हेल्दी रूपले च्यालेन्ज गर्न मिल्यो। त्यो भयो भने एकअर्काले चाहिँ ए होइन म त अब पानी ल्याएर देखाउँछु भन्ने भयो, यताबाट म चाहिँ धुलो रहित बनाउँछु भन्ने भयो।
के देख्नुहुन्छ रन्जुजी तपाईँ मिसन 84 भनिरहँदा 84 मिसन के हो, यसले के दिन्छ? के एउटा व्यक्ति प्रधानमन्त्री बन्ने कुरा कति सम्भव छ या जनताले पत्याउँछन् या पत्याउँदैन त्यो समयले देखाउला। तर अहिले जसरी क्याम्पेन हुँदैछ मिसन 84, 84मा बहुमत ल्याउने हो, प्रधानमन्त्री बन्ने हो, देश बनाउने हो, सम्भव छ?
यस्तो मिसन 84 अहिले जसरी ठुल्ठुला दलहरूले जसरी सबैले भनिरहनु भएको छ, यो भनेको 275मा म्याक्सिमम् मैले सिट कसरी ल्याउने हो भन्ने हो सिधा है।
यो तुरुप नै हो।
275मा म्याक्सिमम् मैले सिट कसरी ल्याउने हो, त्यस पछाडि हाम्रो पार्टीको झन्डा देशैभरि हुन्छ होइन। नेपालको म्यापमा हेऱ्यो भने नि कि रातो होला कि हरियो होला कि अन्य कलर होला, निलो होला होइन, त्यस पछाडि मात्रै भन्ने छ, which is रङ। जुन चाहिँ आम नागरिकप्रति चाहिँ ठुलो अन्याय हो, ठुलो बिट्रियल पनि हो, ठुलो धोका पनि हो। त्यसै कारणले अहिले पनि भन्छु मिसन 84 होइन कि मिसन लाइसेन्स चाहियो। लाइसेन्सको चाहिँ तपाईँले आफ्नो गाडीको चाहिँ ट्याक्स दिनु भएन भनेदेखि चाहिँ एकै दिन पछाडि कटिसके पछाडि चाहिँ बिस्तारै फाइन लाग्दै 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 जाने। मैले मेरो लाइसेन्स चाहिँ मेरो हातमा टाइममा नपाउँदाखेरि चाहिँ खै त त्यसको भरपाई खै त, त्यो हो कुरा चाहिँ।
हो, सही कुरा,
सो मिसन 84 is way long होइन, त्यो आउँछ होला, आउँछ कि आउँछ, त्यो अनिवार्य रूपमा आउँछ, तर अहिलेको लागि चाहिँ मिसन अन्य मिसनहरू धेरै छन्, त्यसमा लाग्नुपर्छ।
त्यो त आउनु नै हो। राजसभाको भविष्य के देखिरहनु भएको छ हाइपोथेटिकल है?
मैले अहिले यो भन्न सक्दिनँ, उहाँहरूले राम्रै गर्नुभयो, अगाडि नै बढ्नुभयो भने राम्रै हुन्छ होइन। अब होइन कहीँनिर चुक्नुभयो भने नराम्रो हुन्छ, त्यो सामान्य कुरा हो होइन। अगाडि बढ्नुभयो, सङ्गठन निर्माण गर्न सक्नुभयो भने राम्रो हुन्छ।
होइन, एक टाइममा विवेकशील पनि यति चार्मिङमा थियो कि अब त पुराना दलहरूलाई थ्रेड भयो आयो भन्ने थियो, कहाँनिर चिप्लिनु भयो हेर्नुहोस् त।
हेर्नुहोस् त पार्टीभित्रको रसाकसीमा, पार्टीभित्रको त्यो आन्तरिक उसमा कति धेरै हामीलाई गाह्रो भएर हामीहरू अहिले फेरि साँगुरिएका छौँ, तर पनि कोसिस हाम्रो जारी छ। हाम्रो सास त गएको छैन नि त, त्यही भएको भएर सास रहन्जेल आस भनेको जस्तै हामीहरू त एक एक गरी तिनका तिनका गरी आफूलाई जोड्दैछौँ अहिले। त्यसै कारणले रासोपा पनि त्यही नै हो, मेहनत गर्नुहुन्छ अगाडि जानुहुन्छ, मेहनत गर्नुहुन्न चिप्लिनुहुन्छ।
के अनुभव रह्यो रन्जुजी तपाईँको वैकल्पिक शक्ति, अल्टरनेटिभ फोर्सहरू, अहिलेका यी ट्रेडिसनल फोर्सहरू जो अहिलेको हुनुहुन्छ कङ्ग्रेस, एमाले, माओवादी, उहाँहरूसँग प्रतिस्पर्धी गर्ने सवालमा, प्रतिस्पर्धा गर्ने सवालमा, चुनावमा होमिने सवालमा अनुभवले के बताउँछ? नेपालमा अल्टरनेटिभ पोलिटिक्स सम्भव छ या छैन?
नेपालमा अल्टरनेटिभ पोलिटिक्स सम्भव छ, तर त्यसका केही क्राइटेरियाहरू छ, अनिवार्य रूपमा पुरा गर्नुपर्ने कुराहरू छन्। नेपालमा चाहिँ सङ्गठन बेस भएर पोलिटिक्स, पोलिटिकल पार्टी धेरै अघिसम्म गइरहेको छ। जसको सङ्गठन छ, जसको गाउँ गाउँसम्म, टोल टोलसम्म निराशै भए पनि सङ्गठन छ, निराशै भए पनि झन्डा बोकेर बस्ने मान्छेहरू हुनुहुन्छ। त्यसै कारणले उहाँहरूको चाहिँ त्यो कन्फर्मिटी आउँछ, कन्फर्म भोट्सहरू आइरहेको हुन्छ, भावनात्मक रूपले जोडिएको छ। तर वैकल्पिक राजनीति गर्दै हामीहरू आइरहेको बेलामा चाहिँ हामी चाहिँ मास बेस्ड हो, हामी चाहिँ एजेन्डा बेस्ड हो। एजेन्डा मन परायो भने जनताले भोट दिन्छन्, मन पराएन भने हामी अगाडि बढ्दैनौँ भन्ने हिसाबले गइरहेको अवस्थामा सङ्गठन हामीले बनाउन सकुला कि नसकुला, अब हामी सङ्गठन बेसमै जाने हो कि होइन भन्ने नै प्रश्न छ। सङ्गठन बनाउँदै लग्यो, मान्छेहरूलाई आकर्षित गर्दै लग्यो। अहिले अब त तपाईँको फिजिकल सङ्गठन मात्र होइन, डिजिटल सङ्गठन पनि आवश्यक छ। किनभने हाम्रो त धेरै जनसङ्ख्या त बाहिर गइरहनु भएको छ, बाहिरबाट हामीलाई इगल्स आईले वाच गरिरहनु भएको छ भनेदेखि दुवै जरुरी छ।
यो हालसालै सम्पन्न एउटा उपनिर्वाचन इलामको चुनावले पनि एउटा जनाउ घन्टी जस्तो दियो भनेर पनि भने मान्छेहरूले, खास गरी पुराना शक्तिहरूभन्दा ट्रेडिसनल शक्तिहरूतिर जनताहरू फेरि फर्किए भन्ने जस्तो भाष्य बनाए। तथापि अब एउटा
त्यसलाई अर्को भाष्यमा कसरी हेऱ्यौँ भनेदेखि जनताहरू युवाप्रति आकर्षित भएर युवालाई अगाडि बढाउनतिर लागिरहेछन् भनेर हेरौँ। युवा जो एडुकेटेड छ, जसलाई थाहा छ के के गर्ने भनेर होइन।
होइन, दुइटै हुनुहुन्थ्यो नि, मिलन पनि हुनुहुन्थ्यो, स्वाङ पनि, दुइटै यङ हुनुहुन्थ्यो नि।
त्यसै कारणले अलिकति बढी चाहिँ त्यो सङ्गठनको कन्फर्म भोट आयो, त्यसमाथि युवा थपिनु भयो। इलाममा रासोपाको सङ्गठन कति बलियो थियो, मिलनजी त अन्य पार्टीबाट नै आउनु भएको, उहाँको इमेज त पहिलेदेखिको थियो नि त। उहाँलाई नराम्रो त मैले भनेको छैन, उहाँको अन्तर्वार्ताहरू मैले सुनेको थिएँ, राम्रो लागेको थियो मलाई पनि। तर साङ्गठनिक रूपले बलियो को थियो त भन्ने हिसाबले पनि अगाडि बढ्यो भन्ने लाग्छ।
ओके म्याडम, अन्तिम प्रश्न यहाँलाई, युवा पङ्क्तिकै युवा पुस्ताको राजनीति गर्दै हुनुहुन्छ, अहिलेका जो समकालीन अल्टरनेटिभ भनेर आइरहनु भएको छ उहाँहरूको पनि मिसन त युवा नै हो नि त, युवालाई देशमा राख्ने, युवाको राजनीति गर्ने, यी बुढा न बुढा भए, यी नो not again त क्याम्पेन त गरियो। मैले कार्यक्रमको सुरुवातमा पनि भनेको थिएँ आजको देशको पीडा यही छ। बजार जानुहोस् तपाईँ, बजारमा हेर्नुहोस्, सटरमा टुलेट देख्नुहुन्छ, अधिकांश घरहरूका चाहिँ आज फ्ल्याटहरू भाडामा छन्, टुलेट छ घर भाडामा। एयरपोर्ट जानुहोस् म्याडम, एयरपोर्टमा तपाईँको दयनीय अवस्था छ, युवाहरूको पलायनको अवस्था, चाहे त्यो पढ्नका निम्ति होस्, चाहे त्यो काम गर्नका निम्ति होस्। यो के पिक्चर हो म्याडम, यसलाई कसरी हेर्नुहुन्छ? के यो पिक्चर कुनै दिन ठिक्कै उल्टा हुन सक्ने सम्भावना, जता हेऱ्यो त्यतै भनौँ न व्यापार बिजनेस राम्रो, ओहो नेपालमै रहेछ सम्भावना, यहाँ गर्नुपर्छ र अब विदेशमा होइन देशमै केही गर्नु, यस्तो दिन आउँछ कि यो तस्बिर के हो म्याडम? यो किन सिचुएसन कसरी बन्यो?
त्यस्तो दिन आउँछ, त्यस्तो दिन आउँछ, त्यस्तो दिन लिएर आउनु पनि पर्छ। तर त्यस्तो दिन चुट्की बजाएको भरमा आजको भोलि आउँदैन। त्यस्तो दिन लिएर आउनको लागि निरन्तर रूपमा एउटा फ्रेमवर्कमा एक्सन बनाएर सबै निकायले काम गर्नुपर्छ। सबै न्यायपालिका जाँदा न्याय पाएको महसुस गर्नुपर्छ, कार्यपालिकाले कार्यक्रमहरू गरेको देखिनुपर्छ र लेजिस्लेटिभले व्यवस्थापिकाले राम्रो राम्रो नीतिहरू बनाएको देखिनुपर्छ। त्यसै कारणले त्यस्तो अवस्था आउँछ, आशा चाहिँ मार्नु भएन भन्ने लाग्छ। र अर्को कुरा, जो विदेश गइरहनु भएको छ, एउटा स्वाभाविक प्रक्रिया पनि हो विदेश जान मन पराउनु, विदेश जान रुचाउनु, यो क्षेत्रभन्दा बाहेक हेरौँ न, एक्सप्लोर गरौँ न भन्ने एकदमै स्वाभाविक कुरा पनि हो।
यस
र एयरपोर्ट जानुभयो भने त त्यो एकदमै आफू चिन्दै नचिनेको मान्छेहरूलाई देखेर पनि रोइरहेको हुन्छ, लौ न साँच्चीकै देश रेतिने पो भयो कि क्या हो, लौ न अब केही हुँदैन कि क्या हो भन्ने खालको एउटा निराशा पनि आउँछ। तर अर्को आशा के आउँछ भनेदेखि उहाँहरूले बाहिर विदेशै गएर पनि पढेर रोजगारी पाएर केही न केही रूपमा देश टिकाइरहनु भएको छ। त्यसै कारणले दयनीय अवस्था चाहिँ यहाँ एयरपोर्टबाट बाहिर जाने मान्छेलाई लिनु भएन। दयनीय अवस्था चाहिँ एयरपोर्टदेखि अन्य देश जाँदाखेरि हाम्रो नागरिकहरूले देशलाई मलाई यो कुरामा मद्दत चाहियो भन्दाखेरि देश त्यहाँ छ कि छैन त, एम्बेसीले उहाँहरूलाई रेस्पोन्ड गर्छ कि गर्दैन त। कति वैदेशिक रोजगारीमा जानुभएकोहरू यहाँबाट गएदेखि नै एउटा टोपीको भरमा, टोपीको रङको भरमा उहाँहरूको कम्युनिकेसन हुन्छ, पासपोर्ट खोसिन्छ, घरेलु हिंसामा पुग्नुहुन्छ भनेदेखि उहाँहरूको लागि चाहिँ नेपाल सरकार त्यहाँ पुग्छ कि पुग्दैन भन्ने कुराले यो कति दयनीय छ भन्ने कुरा देखाउँछ। र अर्को चाहिँ मेरो अझ
यो युवाहरूको मानसिकता के म्याडम? यो देश बन्दैन, यो देशमा भविष्य छैन, यो सही हो? यो न्यारेसन बनाएकोले
धेरैजनालाई यस्तो पनि भएको छ, यो भाष्य नै निर्माण भएको छ। अर्को चाहिँ अब यो फेसन भइसक्यो कि आफ्नो परिवारको आफ्नो कजनहरू, आफ्नो साथीहरू सबैजना विदेशै गएको देखाएको छ, विदेशमै रमझम गरेर सेल्फी हानेको फोटो देखाएको छ, मलाई पनि जाउँ होइन त्यहाँ छ भन्ने छ।
भने जिन्दगी त त्यहाँ छ, रमाइलो लाइफ त त्यहाँ छ।
तर त्यो सेल्फी एकचोटि खिच्दा हाँस्या हुन्छ, त्यो फोन राखे पछाडि हजारौँचोटि रोएको हुन्छ, त्यो त कसैले रेकर्ड गर्दैन नि।
सही कुरा म्याडम,
त्यसै कारणले सङ्घर्ष बुझ्नको लागि पनि जो जो गइरहनु भएको छ, ए गलत भयो भनेर म त यहाँ यो कुर्सीमा बसेर म त भन्न सक्दैन। हेर्नु, सङ्घर्ष बुझिरहनु भएको छ र त्यो सङ्घर्ष बुझेर उहाँहरूलाई चाहिँ अझ धेरै सशक्त नागरिक बनाउँछ भन्ने मलाई लाग्छ। त्यो सङ्घर्ष बुझेपछि सायद म नेपालै फर्किन्छु भन्न पनि लाग्न सक्छ, होइन यति सङ्घर्ष गरिसकेँ म यहीँ बस्छु भन्ने पनि लाग्छ। तर म निर्धक्क के भन्छु भनेदेखि यहाँबाट जो गइरहनु भएको छ सङ्घर्ष गर्नको लागि, तपाईँहरू नेपाल विश्वको जुनसुकै कुनामा भए पनि तपाईँको नाडीमा चाहिँ नेपालको रगत, नेपाली रगत छ। जुन बेला नेपाललाई गाह्रो पर्छ, नेपालमा भूकम्प आउँदाखेरि सबैभन्दा पहिलोचोटि आत्तेको मन भनेको विदेशीका नागरिकहरूको थियो।
सही कुरा।
त्यसै कारणले उहाँहरू जानुभयो सबै खत्तम होइन, पोजिटिभ साइडलाई हेरौँ न त, जानुभयो राम्रो के भइरहेछ त, देशले के पाइरहेछ त, देशले त बुझाउन हरेक ठाउँमा पुगिरहेका छन् त।
होइन, निराशा व्यक्त भयो मात्रै मैले जान्न चाहेको।
नेपालमा निराशा त भयो। अर्को कुरा चाहिँ यो जायज कुरा के भन्छ, सिस्टम राम्रो भए चाहिँ उहाँहरू जानुहुन्न थियो, जानुभएको भए हलिडेको लागि जानुहुन्थ्यो, घुम्नको लागि जानुहुन्थ्यो। विडम्बनावश उहाँहरू जानु परेको हलिडे त बल्ल बल्ल पाउनुहुन्छ होला, सायद कतिले त पाउनु पनि भएको छैन होला, दुःख त त्यहाँनिर छ। उहाँहरू गइरहनु भएको छ इम्प्लोइमेन्टको लागि, गइरहनु भएको छ बेटर एजुकेसनको लागि, अझ एजुकेसनको नाम दिएर इम्प्लोइमेन्ट नै हो होइन। मलाई यस्तो छ कन्सल्टेन्सीहरूमा यस्तो हुँदो रहेछ, मलाई जुनसुकै विषय भनिदिनुहोस् तर चाँडै भिजा लाग्ने विषय भनिदिनुहोस् भन्ने छ कि। त्यसै कारणले यसलाई पूर्ण रूपले निराशाको आँखाले मात्रै नहेरौँ, अलिअलि आशाको आँखाले पनि हेरौँ।
हस्, thank you so much madam, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you, मलाई बोल्नलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्, thank you.
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग विवेकशील साझा पार्टीको महासचिव रञ्जु दर्शना आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।